चुनाव लागिरहेको छ, कस्तो छ माहौल चुनावको, के हुँदैछ?
चुनाव एकदम रमाइलो छ, रोमान्टिक छ। चुनाव हुनुपर्छ। 84मा हुने चुनाव 82मा भयो, कुरो त्यति मात्रै फरक हो, अरू कुरो केही पनि फरक हुँदैन।
भनेपछि यो चुनावले केही पनि व्यवस्था, केही पनि परिवर्तन गर्न सक्दैन भन्ने हो।
परिवर्तन अब हिसाब किताबमा परिवर्तन चाहिँ कस्तो भने पहिलाको भन्दाखेरि अझ नाजुक हुनसक्छ। सबैले बहुमत कसैले ल्याउन सक्दैन, त्यो अनुपातमा चाहिँ सबैको 101 छ भनौँ न। जनता पनि त्यस्तै छन् होइन, सबैले सबै कुरा त सबै एउटैसँग त लाग्दैन, विभिन्न थरीका जनताहरू छन्, त्यस कारणले फरक पर्न सक्छ।
अब तपाईँको क्षेत्रबाट राप्रपाबाट कुन्ती देवी पोखरेल उठ्दै हुनुहुन्छ, उठिनु भएको छ हैन, के छ उहाँको माहौल, कसरी हेरिराख्नु भएको छ?
उहाँको माहौल, कुन्ती देवी पोखरेलको माहौल एकदम राम्रो छ। मान्छे नै युवा हो, सही नै छ। उहाँ स्वयंसेवा पनि गर्ने मान्छे हो, कल कारखाना उद्योग धन्दा पनि चलाउने मान्छे हो, वकिल पनि हो, राम्रै हो, एकदम उहाँ निष्पक्ष मान्छे हो।
उहाँको जित कतिको देख्नुहुन्छ यो क्षेत्रमा तपाईँले?
र अब उहाँ त पहिला पनि थोरै भोटले हारेको हो, यही रासपाले गर्थ्यो नि हारेको हो, वास्तविक हामीलाई आउने भोट राप्रपालाई गएर हारेको हो। र अलिकति हाम्रा साथीहरू जुन अहिले कता कता हिँडे ती साथीहरूबाट नि अलिकति गद्दार भएर छन्, पत्ता लागियो होइन।
ए भनेपछि सुनिल केसीलाई तपाईँले जोड्नु खोज्दै हुनुहुन्छ?
होइन, अब ऊबाट अलिकति गद्दार भएकै हो रहेछ, अब अहिले चाहिँ पत्ता लागियो होइन। अब उसको नियत अन्तर चाहिँ हामीले चाहिँ एउटा युवा नेता सुनिल केसी पनि राम्रो मान्छे हो, हिजो हाम्रो राप्रपामा आएर राम्रो मान्छे हो भनेर हामीले चाहिँ उसलाई भयङ्कर चाहिँ ऊ कोसिस गरेर जिताएको हो। फर्स्टचोटिमा राप्रपालाई त्यहाँबाट फर्स्टचोटि नै राजनीतिबाट उसलाई जिताएको हो हामीले। तर उसले त्यो बुझ्नु सकेन कि राप्रपाको भावना र यहाँको जनताको भावना बुझ्नु नसकेर ऊ अवसरवादी र अवसर छ र म घन्टीमा चाहिँ जितिहाल्छु म त भनेर कुद्यो। तर उसले यो 32 र 9मा जितेर हुँदैन नि, या अहिले त नाङ्ले भारे सारा संसारबाट जित्नु सक्नु पऱ्यो नि, तर त्यो त छैन नि उसको माहौल त। उसले त्यति ऊ राजनीति नै गर्ने मान्छे नै होइन, ऊ एउटा हावाहुरीमा हिँडेको मान्छे हो, ऊ राजनीति होइन क्या।
भनेपछि उसको माहौल छैन,
राजनीति के भयो उसले विश्लेषण गर्छ, म यसैबाट जन्मेँ यसैबाट जानुपर्छ, उसलाई सधैँभरि हामीले अवसर दिनुपर्छ भन्ने छैन नि एउटा मान्छेलाई।
उहाँ त लागिराख्नु भएको छ। अब यो क्षेत्रबाट म उम्मेदवार जित्छु, म जित्छु भनिराख्नु,
उम्मेदवार त उसको अधिकारको कुरा हो, बोल्ने उसको अधिकारको कुरा हो, उसलाई बोल्नु दिनुपर्छ हामीले।
कुन्ती देवीलाई हराउँछु भनेर हिँडिराख्नु भएको छ नि उहाँ।
त्यो त समय र समयले देखाउँछ र भोलि जनमतले देखाउँछ, उसले भनेर हुँदैन।
होइन, यो क्षेत्रमा उहाँको माहौल धेरै छ कि कुन्ती देवीको माहौल धेरै छ?
म
ठ्याक्कै भनिदिनु, तपाईँ यहाँको स्थानीयवासी हो पनि।
कहाँको चाहिँ कुन्ती देवी, कहाँको सुनिल पोखरेल, कति तपाईँहरू त आफूले पनि विश्लेषण गर्नुहोस् न। कुन्ती देवी कहाँ, सुनिल पोखरेलले हिजो हामीले परदेशमा जितायो भन्दैमा आज सुनिल केसीलाई चाहिँ परदेशमा हामीले जितायो भन्दैमा आज पनि जित्छ त।
केसी केसी केसी
हामीले उसलाई चाहिँ उसँग हामी जाँदैनौँ नि। उसले त किनभने राजनीति गुमायो, अब ऊ राजनीतिमा अगाडि सर्दैन, ऊ अब सकिएको लास्टै हो, सधैँभरि हुन्छ र एकचोटि बाढी आउँछ, भेल आउँछ, त्यो भेल छोपेर भएको हो, त्यो भेललाई नै उसले उ गर्न सकेन, त्यसै कारण ऊ एकदम कमजोरी हो।
राजनीतिक खेल सकिएको सुनिल केसीको।
राजनीतिमा विश्लेषण होइन, प्यार प्यार कराएर हुँदैन, राजनीति भनेको गर्नुपर्छ, राष्ट्र र राष्ट्रियता।
अबको प्रधानमन्त्री कसलाई बनेको हेर्न चाहनुहुन्छ बा हजुर?
अब प्रधानमन्त्री भनेको कुरा चाहिँ राष्ट्र र राष्ट्रियता, धर्म, राज्य, जनता, राष्ट्र, जो मान्छेले बोक्छ त्यो मान्छे भएको हेर्न चाहन्छ हामी चाहिँ।
अहिले तपाईँको नजरमा कोही छ त्यस्तो व्यक्ति?
त्यस्तो व्यक्ति हामीले क्यालकुलेसन गर्न सकेको छैन। अब हाम्रो पनि कमी कमजोरी हुनसक्छ होइन। अब हाम्रो एउटा धर्म संस्कार, एउटा लिम्बूको छोरा भयो भने जनजातिको छोरा भनेर बोकेर हिँड्ने, धर्म संस्कार, राष्ट्र, देश, जनता भनेर हिँड्ने चाहिँ एउटा राजेन्द्र लिङ्गदेन छ होइन। अब कतिसम्म सम्भव हुन्छ भोलि त्यो जनताको कुरा हो, मेरो त कुरा मैले त अहिले डिसिजन गर्न त सक्दिनँ नि।
अहिले तपाईँ राजेन्द्र लिङ्गदेन भनिराख्नु भएको छ, अहिले त बालेन शाहलाई अगाडि सराइराख्नु भएको छ, देख्नु भएन राष्ट्रपालले?
बालिङ शाहको भित्री हेर्नु पर्यो, भित्री छवि सबैले हेर्दा हुन्छ के छ देशमा होइन। राष्ट्र र राष्ट्रियता चाहियो। बालिङ शाह हामीले नराम्रो भने होइन है, राम्रो मान्छे हो, गर्छ होइन। तर एकतिर चाहिँ राजनीति, एकतिर चाहिँ राष्ट्रियता चाहिँ कहाँ पुऱ्याएर त्यसो गर्नु भएन नि। हिजोको माहौल के थियो भन्ने कुरो चाहिँ हिजो जनता कति क्रिएट थियो, आज कति चाहिँ मान्छेले बुझ्दैछन् त्यो कुराहरू भित्रीबाट भन्ने कुरो चाहिँ
अब त उहाँ प्रधानमन्त्री रे नि त यो देशको।
अब होइन। उहाँले राम्रो काम र देश र जनताको हितमै काम गर्ने हो भने प्रधानमन्त्री हुनु कुनै पनि नपाउने भन्ने कुरा त छैन, उसको नि अधिकारको कुरा हो, त्यो भन्नु पनि पाउनुहुन्छ उहाँले। तर उहाँको कहाँबाट लिङ्क छ, कहाँबाट परिचालित छ भने जनताले र भित्री रूपबाट थाहा पाइसक्यो। हिजो देश जल्दाखेरि सिंहदरबार जस्तो जल्यो, हिजो जले नजलेको सिंहदरबार र एउटा चाहिँ न्यायपालिका जस्तो चाहिँ अदालत जल्दाखेरि हेरेर ठुल्ठुलो हेरेर भने चाहिँ महानगर सबै कुरा घर भत्काउन सक्छ, सार संसार गर्न सक्छ, दमकल एउटा पठाउन सक्दैन। माथि टावरमा गएर हेरेर बसेर चाहिँ कति जल्यो के भनेर हेर्न सकेर बस्नु चाहिँ उचित छ? त्यो सम्पत्ति त हाम्रो हो नि, देशको जलेको छ नि त, राष्ट्रको राष्ट्रिय त जलेको छ,
भनेपछि बालेन शाह परिचालित हुन् यो
परिचालितै हो भन्ने चाहिँ अहिले प्रमाणित भयो। पहिले चाहिँ हामीले राम्रो छ काम गऱ्यो भनेर चाहिँ हामीले वाह वाह गरेको हो, तर अलिकति देखाइहाल्यो के।
अब राजाको विषयमा के छ यहाँको धारणा?
राजा भनेको तपाईँको सारा संसार सबै जनताको साझा हुन्। राजाले मेरो भनेर कसैलाई भन्दैन, गरिब पनि भन्दैन, धनी नै भन्दैन। राजा भनेको कस्तो भने देश र जनता बलियो भए र के भने देश बलियो र जनता बलियो भयो भने राजा हुने हो। हामी जस्तो भोट हालेर आउने होइन। उसको धारणा छ, उसले कसैलाई पार्टी पनि छुट्याउँदैन, कसैको राजाको पार्टी पनि होइन, पार्टी पनि छैन, ऊ भोटबाट नै आउँदैन होइन। तर जनता र राजनीतिक दलले सारा संसारले अब आवश्यकता छ राजाको भनेर भन्यो भने आउँछ। र बुद्धिजीवी सारा संसारले अहिले चाहिँ राजा भनेको छ, किनभने अब राष्ट्रपति जस्तो पदमा बसेर नि राजा आउन सक्छ भनेको छ। विद्या भण्डारी दुईचोटि कार्यकाल राष्ट्रपति भने राजाको बाटो खुल्ला छ, उहाँ आउन सक्छ। दलहरू फेलर भयो भनेको छ। फेलर भएपछि त देश त सम्हाल्नु पऱ्यो नि त। पर्ने राष्ट्रमा को रहेछ भन्दा राजा। हामीले पनि नबुझेको हिजो हामीले पनि त्यस्तै भरमा पाऱ्यौँ निरङ।
हिजो तपाईँ पनि राजा फाल्नलाई तपाईँ पनि सडकमा उत्रिनु भयो होला त्यो समय।
मैले बुझेको छु, म उठिदिएको छैन अहिलेसम्म। यही राजा फाल्ने बेलामा तपाईँको 6 इन्ची चाहिँ घटाउँछु भनेर माओवादीले यत्रो चाहिँ जनआन्दोलन 46 सालको जनआन्दोलन गर्दाखेरि 32 वटाबाट उठ्ने भनेको म। तपाईँ हेर्नुहोस्, मानकाजी श्रेष्ठ 200 नम्बरमा छ गोर्खापत्रमा, त्यसमा समानुपातिकमा छ, त्यही हो उठ्नेमा चाहिँ म। तर देश चाहिन्छ, जनता चाहिन्छ, हाम्रो राष्ट्र चाहिन्छ। सानो होस् ठुलो होस् भौगोलिक राष्ट्र हो हाम्रो, कसैले हेप्नु पाइँदैन, हाम्रो अधिकार छ। हामी
अब कतिको सम्भव छ? अहिले त विशेष त राप्रपाले राज संस्था पुनर्स्थापना गर्छु भनेर एजेन्डा नै बोकेर हिँडिरहेको छ, कतिको सम्भव छ राज संस्था पुनर्स्थापना हुन?
सम्भव राप्रपाले मात्रै भने हुँदैन, राप्रपाले मात्रै भने बुद्धिजीवी देशका सारा संसारले भएर क्यालकुलेसन गरेर आयो भने सम्भावना छ। हिजो किनभने राजाले जन्मसङ्ग्रह पारेर फालेको पनि होइन, राजा आफूले चाहिँ जनताको नासो जनतालाई भनेर श्रीपेत्र राजदण्ड चाहिँ जनतालाई सम्पेर हिँडे मान्छे हो। राष्ट्र त खारिज त भएको छैन नि त, खारिज भएको छैन नि त, राष्ट्र त छ नि त। त्यसमा आउनु सक्ने नसक्ने भन्ने त सम्भव नै छैन। ऊ त त्यसै ल गर नि त, तपाईँहरूले पनि गर, विकास गर, देशमा हुन्छ भने राष्ट्रमा हुन्छ भने मैले छोड्दाखेरि हुन्छ भने के फरक पर्छ भने हाँसी हाँसी गाडी चलाएर जानुभएको हो नि राजा त।
अब तपाईँहरू त विशेष त राप्रपाका कार्यकर्ता या राप्रपाका नेताहरूलाई त राजाका रैती भनेर भन्छन् नि।
राजाको रैती हामी मात्रै होइन, उनीहरू सबै राजाको रैती हुन्। राजाले त्यसरी हेर्दैन। तपाईँ गएर सोध्नुहोस् के त्यसमा त रापर पनि उठेर राजा पनि उठेर राप्रपासँग होइ होइ गर्नुपर्ने नि त, त्यो होइन नि त, त्यो भन्दैन। तपाईँको माओवादी काङ्ग्रेस देशमा भएको जति पनि पार्टीलाई त्यति नै माया गर्छ राजाले, कसैले पनि त्यस्तो दुर्व्यवहार गर्दैन। त्यस्तो दुर्व्यवहार गर्ने भए हिजो हापुरीमा प्रचण्ड बाबुराम भट्टहरू सारा संसार माओवादीको हान्ने बेलामा राजाले गिरिजाले सोद्धाखेरि हान्नु हुँदैन, मैले इनकेस तिमीहरूलाई मारेको भए आज तिमीहरू देशका चाहिँ प्रधानमन्त्री हुन्थ्यौ, राजनीति नेता भनेको देशका चाहिँ सम्पत्ति हो भनेर भनेको छ। राजाले त्यस्तो सोध्दैन। हामीले जति सोध्छौँ नि, हाम्रो पो क्यापेसिटी केही छैन त्यति सोध्छ। तर राजाले त राष्ट्रमा देश र जनता बलियो भए राष्ट्र बलियो भए राजा हुने हो नि त, छोरा नाति हुने हो, उसको सम्पत्ति भनेकै राष्ट्र हुन् जनता हुन्। तर हाम्रो चाहिँ त्यो होइन, भोटर मात्रै हाम्रो भन्छौँ कि मलाई भोट हाल्यो भने राम्रो मान्छे, मलाई भोट हाल्नु नराम्रो मान्छे भन्ने हाम्रो बानी नै छ, यथार्थ हो कि होइन भन्नु न हामी जनताको। त्यस कारणले जनताले सोध्नु पर्यो अब हामीले के गर्नुपर्छ र देशका लागि के गर्नुपर्छ, यो देशमा हामी बाँच्नलाई के के गर्नुपर्छ र के के रहेछन् भनेर सबै कुरा बुझेर अब त पहिला जस्तो छैन, अब त धेरै बुझिसक्यो नि त मान्छेले। तपाईँको तल माथि को कहाँबाट परिचालित को कहाँबाट परिचालित भन्दाखेरि हाम्रो राप्रपा चाहिँ कस्तो भने अहिलेसम्म जानु नसकेको कारण चाहिँ हामी परिचालित छैनौँ, कुनै राष्ट्रसँग सम्बन्धित छैन, हामी राष्ट्र देश बेच्ने पनि छैन, बेचेको पनि छैन। 57 वर्ष छैन अहिलेसम्म। हाम्रो राजेन्द्र लिङ्गदेनबाट नै सम्पत्ति शुद्धिकरणको मेरो पनि मुद्दा अगाडि बढाऊ, त्यहाँबाटै सुरु गर, मबाटै सुरु गर। र कुनै पनि ठाउँमा एक कप चिया खाएको र भ्रष्टाचार गरेर थाहा पाए पनि म 7 पुस्ता आत्महत्या गर्न म तयार छु भनेपछि त्यस्ता मान्छेलाई पत्याउँछन् कि एउटा, किनभने हुन त त्यो हुनुको लागि भने होला, उसले पनि राष्ट्र र राष्ट्रियताको लागि भनेको हुन त अब स्वार्थ मान्छेमा होला, त्यसमा सबै कुरा त म भन्नु सक्दिनँ, म त्यो सबैको जिम्मेवारी त हुन सक्दिनँ।
भनेपछि नेपालमा अबको यो अवस्थामा राजाको आवश्यक चाहिँ छ।
राजाको आवश्यकता सारा संसार नेपालमा भएको बुद्धिजीवीदेखि लिएर म त के भन्नु, अब तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, तपाईँहरूले पनि मिडियाले पनि सपोर्टर गर्नुपर्छ, किन तपाईँहरू पनि नेपाली जनता यति हो र नेपाली नागरिक हो भने सपोर्टर गर्नुपर्छ। यहाँ अनावश्यक चिजहरू डालेर हामीलाई दुनियाँ भएको नभएको अन्तर्राष्ट्रिय राष्ट्रको सारा संसार तपाईँको त्यो हामीलाई त्यो राष्ट्रिय परिचय पत्र अरबौँ अरबौँ खर्च गरेर गर्नुपर्ने कुरा नै छैन। यो नम्बर प्लेट चाहिँ तपाईँको इन्डियन बनाउनु पर्ने त हामीलाई कुनै आवश्यकतै छैन। हामी नेपाल हो, नेपाली हुनु पऱ्यो, नेपाली अक्षरमा हुनु पऱ्यो। अहिले त इन्डियाको जस्तो भारतको त पहेँलो प्लेट बनाइदिएको छ, दुनियाँ दिवाना गरेको छ, पैसा अरबौँ अरब खर्च गरेको छ, खाएको छ, कमिसन एउटा केही पाएन भने एउटा उठाएर खाने चाहिँ त्यो चाहिँ गर्नु भएन। देशमा राष्ट्र चलाउनेले राष्ट्रियता र राष्ट्रलाई शिरमा राखेर, राष्ट्रलाई चाहिँ शिरमा राखेर चाहिँ चलाउन सक्नु पऱ्यो। राष्ट्रियता भनेको कुरा एउटा गहन हाम्रो राष्ट्रको राष्ट्रियताभन्दा ठुलो के छ त? राष्ट्र भएन तपाईँ हामी हुन्छ, राष्ट्र नभए हामी दासी हुन्छौँ।
पूर्वमा अर्काको है, अर्काले लैजाला भोलि, हामीले जे पनि सुहाउनु पर्ला। त्यो कुरा त्यो त सबैजनाले सोध्नुपर्छ। त्यो राष्ट्रमा गएर राष्ट्र चलाउने मान्छेले राष्ट्रियता भनेको के हो भनेर चाहिँ सोध्नु पर्नेमा स्वास्नी छोराछोरी आफ्नो सम्पत्ति गाडी चढ्ने हायल गर्ने मोज गर्नेतिर मात्रै हिँड्नु भएन, सारा संसार बेच्नु भएन। राष्ट्रियताको धर्म बेच्ने, संस्कार बेच्ने, राष्ट्रको भएका चाहिँ एउटा सार्वजनिक जग्गाहरू बेच्ने, खोला बेच्ने, नाला बेच्ने, वन जङ्गल बेच्ने, तपाईँ भूमाफिया जलमाफिया थर्मल माफिया को छ ज्यान मार्ने को छ, यो चाहिँ समात्नु पर्छ, यसले चाहिँ ठिक लाउँछ, यसले भयो मलाई जिताउँछ, त्यसरी हिँड्ने होइन। मैले पनि कुनै पनि नहुने काम गर्छ भने मलाई कारबाही गर्नै पर्छ राज्यले। राज्यको कानुनभन्दा बाहिर गयो भने म हुनु नै पर्छ। अहिले त अब त्यो छैन, जसले चाहिँ त्यहाँ डङ्गा र डुङ्गो गर्छ त्यसलाई काखी चेपेर लाने हो नेताहरूले को काम त्यही हो। तर निर्दोष जनताहरूको केही पनि छैन। मासु भातमा बिक्छन् जनता, एक दिन भात खुवाउँछन्, एक दिन राँगो काट्छन्, एक दिन खसी काट्छन्, त्यही लुटेको पैसाले अलिकति छर्छन् अनि आफू मोज गर्छन् हो। त्यो त जनताले बुझ्नु पर्यो यथार्थ कुरा। हामी राप्रपा भनेको पैसा खर्च गर्न पनि नसक्ने, पैसा खर्च पनि नगर्ने, घुस पनि नखाने। जनताले चाहेर जुन दिन जनताको चाहिँ बुद्धि फेर्छ त्यो दिन राप्रपा आउँछ नै आउँछ होइन, तर जनताको बुद्धि फेर्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद माधवजी।
हस्।